प्रधानमन्त्री निवास बालुवाटारको सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गर्ने प्रक्रियामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेतको निर्णायक भूमिका रहेको भेटिएको छ। बस्नेतले अख्तियारको प्रमुख आयुक्त हुनुभन्दा अघि तत्कालीन भौतिक योजना तथा निर्माण मन्त्रालयको सचिव रहेका बेला यो प्रक्रिया अघि सारेको बुझिएको छ। 2047 सालको नापीमा सरकारी प्रति जग्गा भनी स्पष्ट किटान गरिएको जग्गा बस्नेतले मोहीका नाममा कायम गरिनुपर्छ भनी मन्त्री परिषदमा पेश गरेका थिए। यसरी नक्कली मोहीहरूले धमाधम जग्गा आफ्नो नाममा बनाएर बेच्न थाले। नक्कली मोहीका अधिकांश जग्गा शोभाकान्त ढकाल, रामकुमार सुवेदी र उनका परिवारका सदस्यको नाममा किनिएको छ। मोही नै नभएको जग्गामा बस्नेतको प्रस्तावमा नारायणचा महर्जन नामको मोही खडा गरी जग्गा दर्ता गराएको भेटिएको छ। बालुवाटारको करिब 113 रोपनी जग्गा 2049 सालसम्म विभिन्न व्यक्तिका नाममा दर्ता भइसकेको थियो भने करिब 35 रोपनी जग्गा खाली थियो। त्यो खाली जग्गाको बीचबीचमा पर्ने भागलाई विभिन्न टुक्रा बनाएर व्यक्तिका नाममा दर्ता गरिएको थियो। यस्तै बालुवाटारको सरकारी जग्गा विवादमा मुछिएका नेकपाका महासचिव विष्णु पौडेलले सो जग्गा बदर गरी सरकारकै नाममा राख्न गरिएको निर्णयको समर्थन गरेका छन्। उनले बालुवाटार स्थित कित्ता नम्बर 309 र 315 गरी दुई कित्ताको 8 आना जग्गा मालपोत कार्यालयबाट खरिद बिक्री गर्न यकिन गरी उमा ढकाल र माधवी सुवेदीबाट छोरा नवीनका नाममा पास गरेको बताएका छन्। पौडेलले आफू र आफ्नो परिवारका कुनै पनि सदस्यले किर्ते, जालसाजी वा गैर कानुनी रूपमा सरकारी जग्गा हडप्ने कुनै नियत नरहेको जिकिर गरेका छन्। महासचिव पौडेलले नवलपरासी जिल्लाको बर्दाघाट नगरपालिका वडा नम्बर 10 पूर्व पश्चिम राजमार्ग नजिकै श्रीमतीको नाममा रहेको 8 कट्ठा जग्गा बिक्री गरी प्राप्त स्रोतबाट उक्त जग्गा खरिद गरेको पनि प्रश्न पारेका छन्। त्यसैगरी काठमाडौँको खुलामञ्च अतिक्रमण र बिक्री भएको कुरा उठिरहँदा महानगरपालिकाले नै नक्कली कागजात बनाएर खुलामञ्च बिक्री गरेको कागज फेला परेको छ। महानगरपालिका र ठेकेदार कम्पनी जलेश्वर स्वच्छन्द बिकाई बिल्डर्स प्रालीबीच 2074 साल वैशाख 8मा भएको सहमति पत्रको बेहोरा फरक फरक रहेको पाइएको छ। एउटा सहमति पत्रमा स्वीकृत नक्साभन्दा बाहिर गएर संरचना निर्माण गर्न पाइने भनिएको छ भने अर्कोमा त्यसरी संरचना बनाउन नपाइने भनिएको छ। महानगरपालिकासँग भएको अर्को सहमति पत्रमा छलाई केरमेट गरेर छैन भन्ने थपिएको छ। हातले केरेर छैन लेखिएको ठाउँमा कसैको हस्ताक्षर छैन। जलेश्वर स्वच्छन्द बिकाई बिल्डरसँग भएको सहमति पत्रको फोटोकपीमा भने केरमेट गरिएको छैन। पत्रमा बकाइदा नक्साभन्दा विपरीतका संरचना निर्माण गर्न पाइने उल्लेख रहेको छ। यी दुई फरक विवरणका कारण महानगरपालिकासँग भएको कागजमा किर्ते गरिएको खुल्न आएको छ। उक्त सहमति पत्रको कागजातमा महानगरपालिकाको तर्फबाट कागजात पत्रमा विभागीय प्रमुख ज्ञानेन्द्र कार्कीको हस्ताक्षर भेटिएको छ भने ठेकेदार कम्पनीको तर्फबाट बिल्डर्सका कार्यकारी अध्यक्ष मनोज भेटवालले हस्ताक्षर गरेका छन्। यही किर्ते कागजातलाई आधार बनाएर भेटवालले खुलामञ्चमा सटर निर्माण गरेको भेटिएको छ। उनले वार्षिक 1,82,50,000 सटरबाट भाडा उठाउँदै आइरहेका छन्। मनोज भेटवाल तिनै पात्र हुन् जो एपेक्स ब्याङ्कको 2 अर्ब घोटाला गरेको अभियोगमा सिआइबीद्वारा पक्राउ परेका व्यक्ति हुन्। उनी धेरै पटक ब्याङ्कहरूको कालो सूचीमा समेत परिसकेका छन्। प्रभु ब्याङ्कसँग लिएको ऋण नतिर्दा धितो लिलामीका पछिल्लोपल्ट 2075 साउन 30मा नागरिक दैनिकमा 35 दिने सूचना जारी भएको थियो। सो कालो सूचीमा उनी पनि परेका थिए। यसरी खुलामञ्च नै अतिक्रमण गरेर मनोज भेटवालको कम्पनीले धमाधम सटर बनाएर बिक्री गरिरहेको भए पनि काठमाडौँ महानगरपालिकाले उनीमाथि केही कारबाही गर्न सकेको छैन। मनोज भेटवालको कम्पनीले पुरानो बस पार्कमा काठमाडौँ टावर निर्माणको ठेक्का पाएको हो। पुरानो बस पार्कमा काठमाडौँ टावर बनाउन बस पार्क खुलामञ्च सारियो। खुलामञ्चमा मनोज भेटवालले 40वटा सटर नै बनाइदिए। त्यसबाट उनी पैसा कमाउँछन्।